स्थापना पुनर्स्थापना गरिसके पश्चात यहाँ विष्णु भगवानको पनि मूर्ति छ। म पुरातत्व विभागको पनि यहाँ प्रतिनिधि कोही यहाँ उपस्थित हुनुहुन्छ भने हाम्रो अनुरोध।
आज यो एकदमै विशेष अवसर रहेको छ। एक शताब्दी दुई शताब्दी मात्र होइन, छैठौँ शताब्दीदेखि आजसम्मको इतिहास बोकेको र सँगसँगै हामीभित्र नै यति धेरै सम्पदाहरू छन् जुन सम्पदाहरू कति हराइरहेका छन्, कति मासिएका छन्, कुनै विभिन्न ठाउँमा अलपत्र रूपमा रहेका छन्, कति सम्पदाहरू चाहिँ म्युजियममा नै रहेका छन्। ती सम्पदाहरूलाई हामीले जुन सम्पदा जुन ठाउँसँग जोडिएको छ त्यही ठाउँमा त्यही समुदायलाई नै हस्तान्तरण गर्नुपर्छ। God belong to that place where gods are worshipped भनिन्छ, जहाँ चाहिँ भगवान् पुजिन्छ त्यही ठाउँमा नै स्थापित गर्नुपर्छ। त्यसकारण पनि आज हामीले छैठौँ शताब्दीदेखिको इतिहास बोकेको यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्व बोकेको भगवानको मूर्ति हामीले पुनर्स्थापना गऱ्यौँ र त्यो पनि यति राम्रो मन्दिर बनाएर हामीले स्थापना गर्न पाएकोमा निकै खुसी छौँ। त्यसका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको ओडाको परिवार, ओडा अध्यक्षज्यू, ओडाको परिवार, त्यसै गरी श्याम दाईले पनि एकदम मेहनत गर्नुभएको भनेर अघि पनि भनिसक्नु भएको छ उहाँ। त्यसै गरी रिसर्च टिमलाई पनि हामीले बिर्सनु हुँदैन, जसले चाहिँ कसरी राख्ने, कस्तो थियो स्वरूप भन्ने सबै कुरा रिसर्च गर्नुभयो। उहाँहरू लगायत सबैजना यहाँको समुदाय सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रा मूर्त अमूर्त सम्पदाहरू कति स्टोलन आर्ट्सहरूलाई पनि फेरि पुनर्स्थापना गर्ने काम पनि गरिरहेका छौँ। त्यसैमध्ये हामीले केही समय अगाडि मात्र इतुम्बालमा 45 वर्ष अगाडि नै चोरिएको पौभाहरू हामीले पुनर्स्थापना गर्न सकेका छौँ, जसमा पुरातत्वको पनि त्यत्तिकै भूमिका रह्यो, अझ गुठीको झन् महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी त्यो चाहिँ युकेमा रहेको, युके होइन, न्युयोर्कमा रहेको थियो र सँगसँगै अमेरिकाको टिमले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसै गरी अरू विभिन्न संसारका विभिन्न कुनामा हाम्रा भगवानहरू भने चोरिएर लगिएका छन्, कतिपय ठाउँमा अक्सनमा राखिएका छन्। त्यस्ता सम्पदाहरूलाई पनि फेरि हाम्रै ठाउँमा ल्याउने र पुनर्स्थापना गर्ने काममा काठमाडौँ महानगरपालिकाले हामीले सक्दो भूमिका खेलिरहेका छौँ। कतिपय अवस्थामा सहकारी गर्नुपर्ने भूमिका रहेको छ, कतिपय अवस्थामा नेतृत्वदायी भूमिका गर्नुपर्ने अवस्था छ। ती भूमिकाहरू हामीले आवश्यकता अनुरूप गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। र आज यसरी भगवानको पुनर्स्थापना गर्न पाउँदाखेरि, आफ्नै ठाउँमा फिर्ता ल्याउन पाउँदाखेरि निकै नै खुसी पनि छौँ र यो चाहिँ हामी सबैको गर्वको क्षण पनि हो। हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
स्वामीजी, त्यसै गरेर 6 नम्बरका वडा अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, अब यो सुअवसरमा धेरै भन्नुपर्ने केही पनि छैन। यो जुन हामीले मूर्तिलाई पर गौशाला वृत्तमा धेरै वर्षदेखि हुन त त्यहाँ प्रहरीद्वारा त्यो संरक्षित रहि नै आएको थियो, पशुपति क्षेत्र विकास कोषको नजरमा पनि त्यो थियो। त्यो धेरै वर्षदेखि त्यहीँ संरक्षित भएको कुरालाई त्यसलाई जुन त्यसको स्थान हो स्वाभाविक स्थानमा ल्याएर त्यसलाई पुनर्स्थापना गर्ने कार्य हामीले केही दिन अगाडि वडाको चाहिँ नि अगुवाईमा त्यो सम्पन्न भएको छ। असाध्यै पुण्यको काम भएको छ र त्यसलाई आज विधिवत रूपमा त्यसलाई एउटा प्रार्थनाको आराधनाको प्रयोजनको लागि आजबाट त्यसलाई खुल्ने कार्यक्रम जुन यो सम्पन्न हुँदैछ, असाध्यै हामी कोषको हिसाबले र व्यक्तिगत हिसाबले पनि हामी अत्यन्त हर्षित छौँ। धेरै भन्नुपर्ने त्यस्तो यो अवसरमा केही पनि छैन, तर पशुपति क्षेत्र विकास कोषको हिसाबले यो मन्दिर सम्वर्धन र मात्र नभएर यस पाशुपत क्षेत्रका सम्पूर्ण यस्ता सम्पदाहरूको संरक्षणमा हामी स्थानीय निकायसँगै हातेमालो गर्न सधैँ तयार थियौँ र छौँ पनि, र कोषको हिसाबले पनि हामी त्यो रूपमा अगाडि बढ्नेछौँ। अरू सम्पदाहरूको संरक्षणमा पनि हाम्रो सहकार्य जारी नै रहनेछ भन्दै यो आजको यो कार्यक्रमको यो यति राम्रो कार्यक्रम सुव्यवस्थित तरिकाले चाहिँ नि भइरहेको छ। यसको यो सफलता यसले अलरेडी यो चाहिँ नि सफल भइसकेको छ र यसको यो सम्पन्नताको फेरि पनि सबैलाई बधाई। यो आजको पुनित दिनको सबैमा शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।